सेवा नमस्ते, नमस्कार नमस्कार नमस्ते सम्पूर्णलाई। सर्वप्रथम त 10 औला जोडी नमस्कार गर्न चाहन्छु। र आज चाहिँ यस हाम्रो युट्युब च्यानलमा चाहिँ फेरि पनि मैले अर्को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो हुनेछ भुन्टी सिरियलको भाग 292 को पार्टमा मैले रिभ्यू फर्स्टमा सिरियल हेरिसकेपछि सिरियलमा जो जति देखेको रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको माझमा, र स्वीकार्नुहोस् र यदि कमी गल्ती कमजोरी भएमा क्षमा दिनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण मित्रले यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोलाई सबैजनाले हेरिदिनु होला। हाम्रो डिस्क्रिप्सनमा म लिङ्क राख्नेछु, हाम्रो भुन्टी सिरियलको ओरिजिनल लिङ्क पनि तपाईहरुले हेरेर साथ सपोर्ट गर्न सक्नुहुनेछ। र आजको यस हाम्रो युट्युब च्यानलमा चाहिँ दिउँसोको मध्याह्नको दिनमा चाहिँ मैले एउटा रिभ्यू भिडियो बनाउनु गइराखेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र पुरानो साथीहरूलाई हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जति पनि नयाँ भ्युअर्सहरू जोडिन चाहनुहुन्छ तपाईहरुले पनि सब्सक्राइब गरिदिनु होला र साथमा भएको नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले ढिलो नगरी तपाईहरुको माझमा प्रस्तुत गर्न गइराखेको छु, सुनेर साथ सपोर्ट दिनुहोला। र thank you so much सबै भ्युअर्सहरूलाई भन्दै म ढिलो नगरी प्रस्तुत गर्नु गएँ। र यस हाम्रो भूपेन्द्र र आफ्नो भुपेन्द्रको दाइको पनि एकदमै खटपटी भइराखेको छ। एक दिन यस हाम्रो भूपेन्द्र र भुपेन्द्रको दाई मिलेर भुन्टीलाई लिनको लागि भुन्टीको घरमा गएका थिए, तर भुन्टी पनि आउनु मानिनन् र त्यसपछि हाम्रो भूपेन्द्रले पनि हाम्रो भुन्टीलाई ल्याउनु मानेन। र भुपेन्द्रको दाईलाई चाहिँ चाहन्थ्यो कि आफ्नो भुन्टी बुहारीलाई आफ्नै घरमा ल्याएर आफ्नो सोझी भुन्टी बुहारीलाई आफ्नै सोझी घर भुन्टीलाई ल्याएर घरमा राख्ने निर्णय र सोचेका थिए। तर भूपेन्द्रले अपमान गरेर भूपेन्द्रले भुन्टीलाई नल्याउने प्रस्ताव राखी भुन्टी त्यहाँबाट भाग्न सफल र भाग्ने कोसिस गरेका थिए र भुन्टी पनि आफ्नो गाउँतिर जाने योजना गरेका थिए। र भूपेन्द्रले भुन्टीलाई नल्याउने निर्णय गरिसकेपछि भूपेन्द्रको प्रस्ताव पनि राख्यो कि ताकि यदि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भनेका थियो कि मैले कुनै पनि मेरो सम्पत्ति हकमा चाहिँ माग्नु पाउँदैनस् भन्ने प्रस्ताव राखेका थिए आफ्नो श्रीमती भुन्टीलाई। र त्यसै क्रममा आफ्नो श्रीमती भुन्टीले पनि भनेका थिए, म कुनै पनि हालतमा तपाईको धन र सम्पत्तिमा म माग्नु छैन भन्ने उनीहरूले भनेका थिइन्। र भूपेन्द्रले भन्थ्यो कि वकिलकोमा गएर कागजपत्र बनाएर यस हाम्रो भुन्टीले नपाउने गरी शनाखत सिग्नेचर गराएर मात्रै डिभोर्स गर्ने निर्णय गरेका थिए। र भुपेन्द्रको दाइ चाहन्थे कि भूपेन्द्रको श्रीमती भुन्टीलाई सोझी भुन्टीलाई घरमै ल्याएर राख्ने भनेर सोचेर लिनु गएका थिए। तर भूपेन्द्रले ल्याउनु नमानेपछि आफ्नो भुपेन्द्रको दाइ एकदमै रिसाएर हिँडिरहेका थिए। र भूपेन्द्रको गाडीमा नचढी नचढी ट्याक्सीबाट घर आएका थिए भुपेन्द्रको दाइ। र त्यसपछि हाम्रो भूपेन्द्रले चाहिँ आफ्नो नयाँ गर्लफ्रेन्डलाई चाँडोभन्दा चाँडो विवाह बिहे गर्ने निधो गरेका थिए। एकदमै तनावै तनाव भएको भूपेन्द्रले भनेका थिए आफ्नो हुनेवाला श्रीमतीको काखमा गएर सबै दुःख बिसाएर रुने कुरा गरिराखेका थिए। तर उता हुनेवाला श्रीमतीको पनि चाँडै बिहे हुने भएको हुनाले चाँडोभन्दा चाँडो भूपेन्द्रलाई बिहे गर्ने निर्णय अनुरोध गरेका थिए। र उता भुपेन्द्रको नयाँ गर्लफ्रेन्ड रेखालाई पनि अर्कै केटा माग्नु आएका हुनाले अबको 3 दिनमा बिहे गर्छ भने गर, नत्र म अर्कै केटासँग जान्छु भन्दै भुपेन्द्रलाई भनेका थिए र भुपेन्द्र एकदमै चिन्तामा हिँडिराखेका थिए। र भुपेन्द्र घर आइसकेपछि पनि फेरि भुपेन्द्रको दाइले एकदमै कराइराखेका थिए। भुपेन्द्रको दाइले एक दिन वकिललाई लिएर आएका थिए र कागजपत्र रेडी बनाएर जति पनि धन सम्पत्ति, घर, गाडी, बङ्गला भाउजू र दाईको नाममा नामसारी गर्ने निर्णय गरेका थिए। र भुपेन्द्रले पनि त्यस हाम्रो पेपरमा, त्यस वकिलको पेपरमा साइन नगरी घरबाट निस्केर भागेका थिए। किनकि साइन गरिसकेपछि भुपेन्द्रको जति पनि गाडी, घर, बङ्गला सबै आफ्नो दाजु र भाउजूको नाममा सारेपछि ऊ बेरोजगार हुने, दुखी हुने भएकोले उहाँले नगर्ने निर्णय गरेका थिए। तर आफ्नो भुपेन्द्रको दाइले चाहिँ वकिल साहबकोमा गएर कागजपत्र बनाएर आफ्नो भाइको जति पनि नाममा रहेको घर, गाडी, कम्पनी, बङ्गला सबै आफ्नो नाममा फिर्ता गर्ने अनुरोध गरेका थिए। किनकि भुपेन्द्रको दाइले अस्ट्रेलियामा दिनरात खटेर कमाएको पैसा पठाएर बनाएको घर हुनाले घर र गाडी बङ्गला सबै आफ्नो दाइ र भाउजूको नाममा गरिदिनु पर्ने बताएका थिए। र भुपेन्द्र पनि त्यस कागजमा सिग्नेचर गर्न नमानेर घरबाट निस्केर भागेका छन्। र यसरी नै यस हाम्रो भुन्टीका श्रीमान पोइबुढाले पनि अब कम्पनी र घर दौलत सबै छोड्नुपर्ने र जसरी भुन्टीलाई सोझी भुन्टीलाई छोडी त्यसरी नै घर गाडी बङ्गला सबै छोड्नुपर्ने आफ्नो दाइ र भाउजूले भनेका छन्। र त्यसै क्रममा भुपेन्द्र एकदमै चिन्ता र दुखीमा छन्, किनकि सबै सम्पत्ति दाइ र भाउजूमा नामसारी गरिसकेपछि सबै जिरो प्रपर्टी हुनेछ र कसरी केटी घुमाउने भन्ने एकदमै चिन्तामा थिए। र यसरी नै अब भुपेन्द्रले साइन नगरी हिँडिसकेपछि वकिल पनि त्यहाँबाट फर्के आफ्नो घरतिर र भुपेन्द्रको दाइले पछि आफै साइन गराउनेछु भन्दै भुपेन्द्रको दाइ र वकिल सल्लाह गरेर वकिललाई घर फर्काइदिए। र अबको आउँदो रिभ्यू भिडियोमा चाहिँ के कस्तो आउनेछ म फेरि पनि लिएर आउनेछु, तपाईँहरूले हेर्दै गर्नुहोला। र भुपेन्द्रले सिग्नेचर गर्छ कि गर्दैन अर्को भिडियोमा म लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट। अनि बिदा हुनुभन्दा पहिले तपाईँहरूलाई के भन्न चाहन्छु भने यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ र हेर्नु पाउनुहुनेछ भन्दै अब चाहिँ म अहिलेको यस रिभ्यू भिडियोलाई यहीँ अन्त्य गर्दै सम्पूर्ण साथीहरूलाई 10 औँला जोडी सेवा र नमस्ते भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, बाई बाई, छड्के सलाम, बाई।